प्रिय आफन्तजन खसी बोकाहरूमा हार्दिक प्रेम। मलाई थाहा छ म यो वर्षै काटिनेछु। घरमुलीले सोह्र श्राद्ध लागेदेखि मलाई खाउला खाउला जसरी हेरिरहेका छन्। उनको हेराइमा मृत्युको तीव्र अभिलाषा देख्छु। हुन त हाम्रो घरमुलीसँग दुखी हुनुपर्ने कारण छैन। म जस्तो अबुझ स्वाट पशुलाई पनि दिनमा 3 पटक ढुटो पानी खुवाए, मौसम अनुसार चिसो तातोको ख्याल गरे। आखिर म जस्तो बाख्राको लागि एक बिहानै उठेर मकै पानी खुवाउने दुःख नगरे पनि हुन्थ्यो। धेरै दुःख गरे। मेरै ख्याल विचार गर्नुपर्छ भनेर सहरको छोराले काठमाडौँ आउनु आउनु भन्दा पनि आउन पाउँदिन पाउँदिन भनेर घरमै बसे। मलाई त मेरो घरमुली भगवान झैँ लाग्थ्यो, मेरो दोस्रो बाबामा जस्तै लाग्थ्यो। तर मै नकाटी दसैँ दसैँ जस्तो नहुँदो रहेछ। आजकल ढुटो पानी पहिले भन्दा धेरै पाउँछु, तर पहिला नरुचेर घरमुलीले गाली गर्दा मायाले गाली गरे झैँ लाग्थ्यो। आजकल मार्नको लागि खाखा भने झैँ लाग्छ, झनै रुच्दैन। काटिने थाहा भएपछि त कति नरुच्ने रहेछ। म मरे पनि धेरै कुरा सम्झिरहनेछु। अगाडिको मलखाता, केराको गाँच, बाटो छेउमा फुलेका फुलहरू, मेरो घरमुली बाआमा। पहिले पहिले त म आफैले डोरो फुकाएर घरबेटी आमाको भान्सामा छिर्थे, उफ्रिन्थे। एकछिन बुढी म उफ्रिएको देखेर मुसुक्क मुस्कुराउँथिन्। अब ती बिचरा बुढाबुढी कसरी हाँस्लान् सोचिरहन्छु। हामी पशु भएर जन्मेपछि कि गाली खाने काम आउँदो रहेछौँ कि त मासु खाने काम आउँदो रहेछौँ। हामी खसी बोका चुपचाप काटिनको लागि तयार हुनुपर्ने नै रहेछ। घरमुली आमा दसैँ दसैँ भन्दै रमाइरहेकी छिन्, तर बुढीले म काटिएको हेर्न सक्छिन् कि सक्दिनन्। हातको खुकुरी उचाल्दै पाखुराको बल सिनित्तै खुकुरीमा सारेर खुकुरीको धार म माथि नचाउँदा छलछल मुत पो आउने हो कि साह्रै डर लागेको छ। तर मर्नै पर्यो। म नमरी घरमुलीको दसैँ दसैँ जस्तै हुँदैन होला। तर जन्मेदेखि स्याहार सुसार गरेका, मकै पानी खुवाएका घरमुलीले आँगनमै लगेर खुलेआम छिनाउने कल्पना गर्दा त गहभरि आँसु आउँदो रहेछ।